साउन शुक्ल पूर्णिमा अर्थात् जनैपुर्णिमाका दिन सोमबार पाटनको कुम्भेश्वरमा भव्य मेला लागेको छ। कुम्भेश्वरमा गोसाई कुण्डबाट जल आउँछ भन्ने मान्यता रहेकाले आज सो स्थानमा स्नानका साथै महादेवको आराधना गर्न ठूलो संख्यामा मानिस पुगेका थिए। जनै पूर्णिमामा तामाङ समुदायका छाक्री बम्बोले ढ्याङ्गो बजाउँदै नाचगान गर्ने चलन मेलाको अवसरमा गर्ने गरिन्छ। जलाशयको जल आफूमा सेर्चन गरेमा रोग व्याधबाट छुटकारा पाइने विश्वास पनि रहेको छ र त्यही कारण थुप्रै मानिसहरू पौडी पनि खेल्ने गर्दछन्। मेलामा सर्वेश्वर महादेवको नागले बेरेको मुकुटलाई विधिवत रूपमा पूजा गरी बाजा गाजाका साथ कुम्भेश्वर परिसर परिक्रमा गराइन्छ। परिक्रमा पश्चात गौरी कुण्डबाट पाटन आएको जलले स्नान गराई खतभित्र राखेर विधिपूर्वक पूजा आजा गरेपछि रक्षाबन्धन आरम्भ हुने गर्दछ।
गौरी कुण्ड भनिन्छ। यो गौरी कुण्ड वा गोसाई कुण्डबाट आएको जल भन्ने कथन छ। यही जललाई आज यो भन्दा 5 दिन अगाडि यो एकादशीको दिनमा, पुत्रदा एकादशीको दिनमा जल शुद्धिकरण गरेर यो जलाशयमा जल भर्ने कार्य हुन्छ र त्यसै क्रममा यो चतुर्दशी हिजो चारौँ दिनको दिनमा यहाँ विधि सम्मत यो शिवजीलाई यहाँ विराजमान गराइन्छ।
महादेव जलमा विराजमान भएको प्रतीक स्वरूप सर्वेश्वर महादेवको मुकुटलाई मन्दिर परिसरमा भएको पोखरीमा स्नान गराई खटभित्र पूजा गरेर रातभर पोखरीमा राख्ने परम्परा छ। 2 दिनसम्म चल्ने मेला समापनपछि पुनः विधिपूर्वक भगवानलाई मन्दिरमा राखिन्छ। अगस्त्य ऋषिले कुम्भ अर्थात् कलशमा महादेवको आह्वान गरेर उत्पत्ति गराएकाले कुम्भेश्वर महादेव भनिएको धर्म ग्रन्थहरूमा उल्लेख छ। सर्वेश्वर महादेवलाई मृत्युञ्जय महादेव पनि भनिने गरिएको छ। सनातन हिन्दू र बौद्ध धर्म मान्ने भक्तजनले कुम्भेश्वरलाई वज्रपानी लोकेश्वर भनेर पनि पुज्ने गर्दछन्। सर्वेश्वर महादेवको आराधना गरे रोग व्याधि निको भई दीर्घायु प्राप्त हुने विश्वास हिन्दू तथा बौद्ध धर्मावलम्बीमा छ। त्यसैगरी उक्त महादेव मन्दिरको काखमा 10 महाविद्यामध्ये एक विद्याको मालिकका साथै शत्रुलाई पराजय गर्ने शक्तिका रूपमा पुजिने बंगलामुखी देवीको मन्दिर समेत छ। सुरेश रजकका साथ किरो स्थापित, कुम्भेश्वर, ललितपुर।